ए हजुर
म वीरेन राई, काउले 6 नम्बर वार्डको।
हजुर। अब तपाईँ मिरिक गोर्खे हाटमा होइन सदा हुँदा हुँदै यहाँ आज सुकुनाको गोर्खे हाटमा पनि तपाईँ आउनु हुँदो रहेछ है।
हजुर हजुर।
हामीलाई खुसी लाग्यो यहाँनिर, किनकि तपाईँले त आफ्नो जातीय जति नै हाई हतियार घरमा मिरिकदेखि यहाँ सुकुनामा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ होइन, कहिलेदेखि आउनु भएको?
म आएको यहाँनिर जनवरी 12 तारिकदेखि, जनवरी 12 तारिक यहाँनिर उद्घाटन भएको थियो।
हजुर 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 हजुर।
जनवरी 12।
त्यहीँ राखिदिउ न, आउँछ आउँछ। हुन्छ। जनवरी 12 तारिकदेखि आउनु भएको है।
हजुर हजुर
र यहाँ के कस्तो छ बिक्री बट्टाहरू यहाँको, यो कतिको छ यो खुकुरीहरू होइन, यो अरू जति पनि औजारहरू राख्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर। यहाँनिर त पहिला पहिला चाहिँ, पहिला भन्दा पनि फर्स्टको टाइममा चाहिँ कमसेकम दोकानहरू यहाँनिर 40वटा भन्दा बेसी थियो र त्यहाँदेखि पछि धेरै धेरै घट्दै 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 गयो।
हजुर
कति अहिलेसम्म पनि यहाँ सुकुनाको जति पनि नेपाली दाजुभाइहरू बासिन्दा छ नि, उहाँहरूलाई थाहा पनि रहेन रहेछ अझैसम्म।
हजुर
अन्त यहाँनिर अहिले चाहिँ एक प्रकार मामुली एक एकवटा जस्तो मात्रै छ दोकान। यो अहिले खुकुरी दोकान मेरो मात्रै छ र यो पहिला मैले 2200सम्म दिएको, आज यो मैले 1800मा दिँदैछु।
हजुर हजुर। 1800मा।
हजुर, यो ठुलो खुकुरी यिनीहरू छ, यिनीहरू अलिक महँगै हो यिनीहरू।
हजुर। यो खुकुरीको नामहरू चाहिँ के हो, यो यसको नाम र यसको विशेषताहरू चाहिँ के छ अलिकति हतियार
हजुर, त्यसका यो सिरुपाते भनिन्छ।
सिरुपाते है।
हजुर, यो सिरुपाते एकदमै ठुलो खालको छ।
हजुर
यो त्यसमा कर्दा पनि छ, यो चकमक पनि छ।
हजुर
यो कर्दा चकमकले चाहिँ के छ भनेदेखि यसको धार लाउने पनि छ, केही काट्दा ओर्दा अब बिचमा केही भयो भने ढुङ्गा पाउँदैन।
हजुर हजुर। धारलाई।
र यो कर्दा चकमकले चाहिँ उहिले चाहिँ यसरी जुझाएर चाहिँ आगो बाल्थ्यो अरे। हेर्नुहोस्, अहिले त कोही कसैले पनि क्यार पनि गर्दैन, बाल्दैन पनि होला।
हजुर हजुर। यसको अर्थ पनि यो के भनिन्छ यसलाई चाहिँ खास?
हजुर, अब यसलाई चाहिँ खासमा चाहिँ कौडी भनिन्छ कि, कौडी भन्छ, कौडी यो।
कौली, कौडी।
र यस्तो यो जुन चाहिँ काटिएको छ नि, यो दुलो जस्तो देखिन्छ नि, यहाँनिर अब लडाइँमा कुनै प्रकारको केही गर्दा खुनहरू चाहिँ यसमा चाहिँ यहाँबाट चाहिँ अलग्गै चुहेर जान्छ।
हजुर हजुर
यो हातमा चाहिँ चिप्लो नहोस् भनेर यो बनाइदिएको हो।
हजुर। भनेपछि खुन चाहिँ त्यहाँबाट बगोस् भनेर।
हजुर, यहाँबाट यसरी काट्यो कि यहाँबाट खुन चाहिँ बगिहाल्छ।
हजुर।
यसको लागि यो चाहिँ एउटा खुनको चाहिँ चाबी भनौँ न।
यो बुदुनेहरू पनि
हजुर हजुर, यो हो।
छालाकै उयो भएको रहेछ दाको है।
हजुर हजुर, यो बुदुने हो, बुदुने बाँसपाते पनि भन्छ यो।
यो चाहिँ बुदुने है। हजुर हजुर हजुर। भनेपछि हजुर बाँसपाते पनि भन्छ यसलाई।
हजुर, यो एक कलरमा छ।
ए
यो हेर्नुहोस्, यो कालो छ, यो पिटुवा हो, यो गाउँले खुकुरी।
हजुर हजुर। ए
अर्को यसमै छ, यो हेर्नुहोस्, यो प्लेनमा छ, कस्तो मजाले टल्किरहेछ नि यो प्लेनमा।
यो चाहिँ प्लेनमा रहेछ। हजुर हजुर हजुर
अघिको मैले देखाएँ कालो, त्यो पिटुवामा हो।
हजुर।
यिनीहरू सेम त्यही हो बनाउने, अघि नै जनाइहालेँ यसको बारेमा।
सेम हुन्छ। हजुर हजुर। बुदुना भनेको चाहिँ छोटो छोटो खालको छरितो खालकेहरू।
हजुर, छोटो, हजुर मोटो। र यसमा पूर्वेली पाल्पाली ढाका टोपी पनि छ।
ए हजुर हजुर
यसमा नेपाली, खास नेपाली ठेटले लाउने यो टोपी छ।
हजुर
यिनीहरूको दामहरू 200 छ।
हजुर।
अब
ए यो खुकुरीहरू पनि 1800 कति कति?
हजुर हजुर, यो 1400 छ।
हजुर हजुर
यो सानो चाहिँ, यो सानो जुन देखाइरहेको छु नि, यो चाहिँ 1400।
हजुर। 1400 है। आमा बुट्टा पनि हानेको रहेछ नि त।
हजुर, अझै म उयो भएछ भने म मिलाइदिन्छु।
हजुर
अब आज यहाँ नबिकेको मिरिकमा भोलि हो, मिरिकमा त मजाले चल्छ।
हजुर हजुर। मिरिकमा त
मिरिक, हजुर, मिरिकमा मैले गोर्खे रैथाने हाट सुरु गरेकोदेखि मैले गरेको कमसेकम 13-14 हजारवटा खुकुरी चाहिँ सेल भइसक्यो मेरोबाट।
भइसक्यो तपाईँको है।
हजुर, यहाँ पनि हुँदैछ, अहिले पनि अलिअलि हुँदैछ, आज पनि भयो।
हजुर हजुर हजुर। एकदम राम्रो।
र यसरी नै बिस्तारसँगले हाम्रो नेपाली।
हजुर। अरू मिरिकमा त तपाईँ पर्मानेन्ट मिरिक निवासी नै हुनुहुन्छ होइन?
हजुर,
मिरिकको गोर्खे रैथाने हाटमा त तपाईँ
दार्जिलिङ यो बिहिबारेमा चाहिँ गइनँ, आइतबारे चाहिँ त्यहाँ माथि स्ट्यान्ड छ नि, त्यहाँनिर गएको थिएँ।
बिहिबार। हजुर हजुर
त्यहाँनिर चाहिँ अलिक राम्रो भएन, अरू पनि रहेछ खुकुरीवालाहरू।
हजुर हजुर। ए
र फेरि मिरिकको चाहिँ अलिकति गाडीको
गाडीको पनि असुविधा। हजुर हजुर हजुर।
असुविधा भएर चाहिँ छिटै आउनुपर्ने रहेछ।
यहाँ मिरिक अब तपाईँसँगै कुरा गरिहालौँ न मिरिककै सन्दर्भमा।
र चाहिँ
मिरिकको त प्रायः यहीँ मिरिककै देखिरहेको छ हामीले होइन, यो प्रायः प्रायः।
हजुर, प्रायः यहाँ हजुर सब्जीहरू ल्याउने, यहाँ सेलरोटी बेच्ने यिनीहरू सबै यो हामीहरू यो मिरिककै हो हामी।
हजुर। अँ हजुर, एक गाडी चाहिँ हुन्छ आउनु जानु है?
एक गाडी हजुर ट्यापै हुन्छ।
ए हुन्छ, हवस् दिवाजी,
हस्
यो
हवस्।
हस्।
खुकुरीहरू चाहिँ हजुरले घरमै बनाउनुहुन्छ कि?
होइन, यो चाहिँ म नेपालबाट ल्याउँछु। यो भोजपुरबाट, चैनपुरबाट, चैनपुर भोजपुरमा बनिन्छ हो कि, त्यहाँबाट चाहिँ नेपालबाट चाहिँ म ल्याउँछु।
हुन्छ। अन्य दिवालाई केही भन्नु छ कि यहाँका निवासीहरूलाई आउनु यसो भनेर के
ए त्यो पनि भन्नु पर्ला।
हजुर।
अब सुरु भएको अब यहाँ जति पनि कमिटी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो लागि धेरै नै सहयोग गर्दैछ। र अन्य यहाँ बासिन्दा दाजुभाइहरू नेपाली नभए अरू बिहारी बङ्गाली जुनै जातिहरू आएर यहाँनिर हाम्रो सरसामानहरू के रहेछ कसो रहेछ उहाँहरूलाई अब नेपालीको हाइहतियार लानै पर्छ भन्ने केही पनि छैन। र पनि उहाँहरूलाई सुविधा काट्नु ओर्नु चलाउनु लग्यो भने पनि हामीहरूलाई धेरै राम्रो हुन्छ।
आइदिनुहोस् है।
हजुर आइदिनुहोस् तपाईँहरू जति पनि गाउँको दाजुभाइहरू, विशेष गरी नेपाली दाजुभाइहरू।
हजुर हजुर। अन्य त यो काँटा फुकुसहरू पनि रहेछ नि त, चिम्टाहरू।
हजुर हजुर छ, काँटा छ, यो काँटा भयो, यो बन्चरो हेर्नुहोस्, बन्चरो हजुर, यो चिम्टा छ, हजुर चिम्टा छ।
अँ यो त एकदम दैनिक हामी घरमा युज हुनेहरू हो नि त। बमफकै रहेछ।
अब भएन यो फिर्के क्या, हामीहरूलाई दाल फिर्काउनु ओर्नु कति सुविधा हुन्छ।
हजुर।
अहिले गरमको टाइममा हेर्नुहोस् सरबत पानी खानु, हजुर निम्बु निचार्ने यो अब यो स्टिल र प्लास्टिकमा पनि हुन्छ कि, तर यस्तो बलियो चाहिँ हुँदैन यो।
निम्बु हुँदैन।
अब किनभने कब्जा लगाएर चाहिँ यसले क्र्यापै गरिसकेपछि एकै तालमा।
अँ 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 अँ
र यो स्टिलकोमा चाहिँ निचारेर चाहिँ नखानुहोस्, किनभने त्यहाँनिर खियो परेको हुन्छ।
हजुर
त्यो खियो हामीहरूले खायौँ भने जिउमा अलिकति रोगदोग हुन्छ।
हजुर हजुर हजुर।
र यो काठमा चाहिँ खियो लाग्दैन।
अरू योलाई चाहिँ के पो भन्छ, यो फेप्सिन पनि रहेछ नि त हौ है।
यो हजुर फिप्सिङहरू पनि छ यहाँनिर। यो अब यसरी तोङ्बा खानेलाई यो पनि छ।
त्यो तोङ्बा खाने यसो त्यो आफै बनाउनु भएको यो?
हजुर मैले आफैले बनाएको यो खुर्मी भन्छ।
हजुर। खुर्मी है।
हजुर यो विशेष गरी बिजुवाहरूले बोक्ने गर्थ्यो, तर यो अहिले चाहिँ बिजुवाले मात्रै नगरेर आफूलाई सुविधा घरमा मसिनो झारझुरहरू यसो फुलको कटिङहरू काट्नु पनि हुन्छ।
हजुर हजुर
यसले मासु नकाटे पनि।
हजुर
यो अब यसले पनि छ हेर्नुहोस्, सिगरेट अब कतिले खान्छ, जतासुकै टुक्राहरू फ्याँक्नु भएन।
हजुर
कोही बेला यसरी फ्याँक्दा अहिलेको मौसममा डढेलो जानु डर हुन्छ।
हजुर। ए
यो बोतलको चाहिँ के
यो हजुर यो पुच्काको मह, हजुर यो चाहिँ 100 रुपियाँ दिँदैछु यो बट्टाको।
तपाईँले जडीबुटी पनि राख्नु भएको छ त्यो पुत्काको मह, यो चाहिँ कसरी बेच्नुहुन्छ एक डब्बामा?
हजुर एकदम ओरिजिनल छ
यसको चाहिँ के विशेषता हो खास वास्तविकमा चाहिँ तपाईँले जाने
यो। हजुर यो चाहिँ के हो भनेदेखि यसको चाहिँ कुकुरले टोकेको, अब भनौँ अब साँपले टोकेको, धोक्रे भिजेको, अब हौ त्यस्तो किराहरूले टोकेर चाहिँ कति घाउ खटेर भएर कतिजना मान्छेहरू मृत्यु पनि हुँदैछ।
हुँदैछ?
अनि यसको लागि चाहिँ यो अलिकति त्यो रुवामा चाहिँ चोबेर चाहिँ लगाइदियो भने त्यसको विषहरू, हजुर कुकुरले टोकेको, अब यो भनौँ अब साँपले खाएको भन्छ।
टोकेको घाउ त्यो त। ए हजुर हजुर
अब अहिले त किनभने वन जङ्गल एकदमै छ।
हजुर।
कुत्ता भने त एउटा मौरी जस्तै
हजुर मौरी होइन, यो चाहिँ कस्तो भनेदेखि एकदम सानो मच्छरभन्दा पनि सानो हुन्छ
र त्यसलाई पनि पालिन्छ, मौरीको डुडु उ गरेर पालिन्छ।
त्यो चाहिँ। हजुर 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 त्यस्तै खालको हुनुपर्छ।
अरू अन्य चाहिँ के रे
भने दुर्लभै हो नि है।
दुर्लभ, एकदम दुर्लभ।
दुर्लभ हो नि यो त।
यो मेरोमा पाउँदैछ। यो हेर्नुहोस् मह,
ए ओरिजिनल मह है?
हजुर यो म ओरिजिनल महको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् यो टुक्रिँदैन है, हेर्नुहोस् ओरिजिनल मह चाहिँ यसरी
ओरिजिनल मह चाहिँ ए हजुर, ओरिजिनल मह चाहिँ त्यसलाई
मौरी म
हजुर मौरीको मह,
ओरिजिनल हो कि डुप्लिकेट चिन्नु चाहिँ यसरी रहेछ, टुक्रिँदैन रहेछ।
हजुर टुक्रिँदैन। यो मेरोमा अब डढेको पोलेको पुरानो दागदुगमा चाहिँ यसले चाहिँ एकदमै दुर्लभ।
भेडा घिउ
भेडा घिउ यो चाहिँ,
हजुर भेडा घिउ, यो भेडा घिउ पनि पाउँछ। अनि बनसिलाम पनि छ हेर्नुहोस्।
यो बनसिलाम, यसको चाहिँ के विशेषता छ?
हजुर यो चाहिँ क्याल्सियमको लागि, विशेष गरी डाँडालो दुख्छ, यस्तो नली दुख्छ, हातखुट्टा दुख्छ, यसमा चाहिँ भिजाएर यति नै कमसेकम 1.5 पावा पानीमा चाहिँ यति तातो पानीमा चाहिँ भिजाएर खायो भने चाहिँ एकदम त्यो चाहिँ एलोभेरा जस्तो तुलतुल हुन्छ कि,
ए हातखुट्टा
पानी मात्रै निल्नुपर्छ कि यो पनि निल्नुपर्छ?
सट्टै खानुपर्छ। पानीमा चाहिँ यो लायो भने चिनी जस्तै हुन्छ, बिल्लिन्छ, सेतो सेतो बस्छ कि त्यसलाई चाहिँ घोलिओरिकन सट्टा खायो भनेदेखि हाम्रो यो जति पनि पेट पोल्ने हुन्छ, अब पिसाबहरू कसैको रातो जान्छ नि,
हजुर।
हजुर।
अहिले गरममा त प्रायः जान्छ पनि सबैको, तर यो खायो भने एकदम पिसाब सफा हुन्छ।
तपाईँले प्याकेट गरेर राख्नुभयो, यो प्याकेटको चाहिँ कति पर्यो?
यो प्याकेटको चाहिँ 100 रुपियाँ दिँदैछु मैले यो, किनभने ओरिजिनल मैले यो नेपालबाटै ल्याएको हो।
नेपालबाट ल्याउनु भएको है।
हजुर हजुर
ए भनेपछि तपाईँ अलिकति जडीबुटीहरू पनि राख्ने रहेछ। यो चाहिँ विशेष कुरो, रेयर कुरो, नपाइने कुरोहरू चाहिँ।
हजुर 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 हजुर।
यो पनि पुत्काकै मह हो यो पनि?
यो चाहिँ मौरीको मह हो।
ए यो चाहिँ मौरीको मह है।
हेर्नुहोस् न, हमेसा झर्दैन, एकदम ढिलोसँगले।
रियल ओरिजिनल रहेछ चिनेको है।
ओरिजिनल चाहिँ यस्तो हुन्छ।
ए हवस् त, धेरै हामीलाई जानकारी दिनुभयो।
हस् हजुर
हामी सुकुनामा पनि हुनुहुँदो रहेछ।
हजुर
तपाईँ जस्तो व्यक्तिले यो कुरोहरू यहाँनिर सुकुनावासीदेखि पाउनु भनेको त धेरै कुरो हो, किनकि यो नपाउने कुरो कहाँ जानु पर्थ्यो, तर घर आँगनमा ल्याइदिएको छ।
धेरै
हामी पनि यही भन्न चाहन्छ कि सुकुनावासी वरिपरिको जति पनि हुनुहुन्छ यहाँ आइदिएर पुत्काको महदेखि लिएर हाई हतार खुकुरी होइन, घरमा चाहिने कुरो भेडाको घिउदेखि लिएर थुप्रै कुरोहरू रहेछ, ओरिजिनल महहरू रहेछ।
हजुर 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 हजुर
किनकि तपाईँले ल्याउ यहाँ राख्नु भएको जे पनि ओरिजिनलै रहेछ यो चाहिँ।
एकदम तपाईँहरूलाई मैले यो किनभने तपाईँहरूले डुप्लिकेट चाहिँ यस्तो हुन्छ भनेर यो भनेछ भनेदेखि यसमा चाहिँ डुप्लिकेट, यो मौरीको मह चाहिँ डुप्लिकेट भन्ने छ भने ओरिजिनल चाहिँ कस्तो हुन्छ देखाउनुहोस् भनेर म उसलाई भन्छु नि हो है।
यो चिनी हजुर हजुर
मेरो चाहिँ मलाई चाहिँ भनेको छैन अहिलेसम्म, जति लाँदैछ
तर अहिलेसम्म भनेको छैन होला कसले पनि।
हजुर
मलाई यो डुप्लिकेट रहेछ यताउता चाहिँ कसैले कम्प्लेन छैन।
हजुर हजुर। ए हुन्छ, हवस् दिवालो हवस्।
हस् हुन्छ।
हुन्छ, हजुर नाम त के भन्नुभयो?
मेरो शुभ नाम वीरेन राई हो। माथि अब प्रायःले मैले दबाई औषधि गर्दा डाक्टर किराँत पनि भन्छ।
डाक्टर किराँत पनि भन्छ।
मेरो चाहिँ अब यो चाहिँ टाइटल्स भनौँ न।
फेमस छ टाइटल।
हजुर, उपाधि पाउनुभयो।
हजुर, यो अब किनभने धेरैजना मैले बिमारीहरू जाति पारेँ।
पुत्काको मह त ओरिजिनल हो नि त, सबै महहरू ओरिजिनल हो यो त।
हजुर, भनेपछि डक्टरबाट उपाधि पनि पाउनुभयो है।
ए दिवालो।
हजुर हुन्छ।
हुन्छ, धन्यवाद।